हेलो आमा, हेलो भनेको त भुसुसुसु परेछ। हामी अहिले कहाँ आइपुग्यौँ पो?
टियाकीलाई जोखिदिउँ न।
हामी कहाँ पो हो यो?
डाँडा बजार भन्छ।
हामी डाँडा बजार आइपुग्यौँ। हामी चाहिँ आज, आमा के हो आँखाहरूमा यत्रो सुनिरह। हामी चाहिँ आज राजारानी जाँदैछौँ। अनि अन the वेमा चाहिँ यहाँ यसो चिया कफी खाने भनिया छ। अनि यहाँ चाहिँ टियाकीलाई जोख्न आँटेको छ, उसको भाउ कति छ भनेर।
ठिक्क हुन्छ।
पस न सानो।
भारी भयो। अलिक भारी भयो।
भारी भयो। कुन चाहिँ सानो निकालिदिनु?
पाँच चाहिँ निकाल्नु पर्यो हजुर, त्यो।
सानो।
त्यो होइन, हजुर, त्यो अर्को चाहिँ।
के के गर्छ गर्छ। यहाँ हेर्नु न बाबा, उसलाई जोख्दैछ। उभ उभ। कति केजी भएछ नानी त? कति केजी भएछ नानी? कति केजीको हो मम्मी त्यो? गह्रौँ भयो नि नानी, गह्रौँ भयो नि।
लु, स्टार फिस जस्तो होइन?
अँ, यो चाहिँ यहाँको एलोभेरा रहेछ क्या। यो पिङ्क काँडा भएको चाहिँ मैले देखेको छुइनँ। कुन चाहिँ वाला स्पिसिस हो यो चाहिँ? खास त नटिप्नु पर्ने हो, तर अब खै कहाँ? वा, पिच ब्लसम।
ऊ त्यहाँ मुनि हो।
बेलु त्यहाँ चाहिँ नजाऊ है। म त यहीँ पो होला भन्छु नि। कस्तो दामी पिच ब्लसम हो, हेर्नु न, आरुको दामी छ, आरुको दामी छ। पक्र त यो।
यो रुख पनि सबै आरु त हो त यो माथिको।
होइन, हेर न आमामा, यो त पिच ब्लसम दामी थियो। एउटा कहाँ लारी गुराँस टिप्नु गयो फेरि त्यहाँ, हेर न बाँदर के गरेको होला। आऊ, अँ एउटा हुन्छ, धेरै टिप्नु हुँदैन। सन्जय कहाँ फुल टिप्नु गइरहेछ हौ फेरि यहाँ। हेर न ब्रदर, फोटो पो खिच्दैछ हौ राम्रै लागेर। यो पिच ब्लसम चाहिँ ओभर दामी लाग्यो यार मलाई। मेरो पछाडि चाहिँ दामी पिच ब्लसम रहेछ यार, कस्तो, तर फोटोमा राम्रै नआएको क्या, रियलमा त दामी छ। यस्तो छ, मिठो मिठो दुध सबै
ल।
पोखायो हौ कान्छ, हेर्नु पोखायो नि।
मिठो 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 भन।
ला सबै पोख्यो लुगाफाटा।
यो हात राख न त्यो धुलोमा।
मिठो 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 मिठो।
प्रयोग गर्नु कसो?
पहिला तपाईँको जनवरीमा म काबु भएर गएको कि यहाँबाट कति साल पहिला क्या, त्यो कम्ती दुःखले बाइकमा आएको हो र भने उँधोबाट फर्किनु पाइँदैन भनेर सोचेको क्या म त तल राजरानी पुगेर गाह्रो क्या।
सबैजना चिया ब्रेकमा। यो चाहिँ ल्वाङ सुकमेल हालेको मसाला चिया, बाउछोरी दुध खान्छ। गफ जाँदैछ यहाँ दह्रो। आज चाहिँ राजा रानीको यात्रा।
यहाँ तल बाँसघारी भएको कोयुराईहरू तानेर।
मिठो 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 मिठो। अँ डान्स गरिदेऊ। गुड। टियाकी दुध र धनकुटे बिस्कुट खाँदैछ है यहाँ, मिठो भयो अरे उसलाई। रायोको सब्जी यस्तो भित्तामा उम्रेको।
ए तल भरे फोन गर्छु ल खानामा।
दह्रो मिटिङ हुँदैछ।
धरानतिरको त उनीहरू जन्मजात भेट जन्मेको माडीहरूले त खान्छ।
अहिले फेरिदिनुपर्छ फुपू, मैला भइसकोस्, अहिले फेरिदिनुपर्छ। हेर्नु न हौ कुखुराहरूले बाटो, ओन्ली इन नेपाल।
उसको ग्याङहरू बिचरा।
कुडु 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 हिँडेको क्या क्या। हामी चाहिँ राजारानी तालमा आइपुग्यौँ। अहिले फिसिङ चाहिँ बन्द छ अरे, तर यो चाहिँ इन्ट्रेन्स।
अनि के छ रेट चाहिँ अहिले? हजुर।
माछा मारे, माछा मारेको थियो।
50 रुपियाँ। माछा छैन अरे आज, भ्यागुता मात्रै।
कति लाग्छ?
अब पिठो आफै मुडे मोचेर रोटी बनाएर खानुपर्छ होला। ए ए अब ऊ जाने अरे।
आठजनाको कति गरिदिनुहोस् न।
आइपुग्यौँ राजारानी ताल। मलाई चाहिँ यस्तो स्पेसियस ठाउँ मनपर्छ। ठ्याक्कै यहाँ स्पेसियस ठाउँ रहेछ। वरिपरि वाह बच्चाहरू खेल्ने दामी रहेछ नि त। टियाकीलाई त हेभेन रहेछ नि त। यो राजारानी तालमा चाहिँ हामी फर्स्ट टाइम आएको हो। खुल्ला ठाउँ राम्रो रहेछ, तर अहिले फिसिङहरू छैन रहेछ, फिसिङ क्याम्पिङहरू। सो घुम्दै यसो घुमेर सायद बोटिङ पनि गर्छौँ होला, हेर्नै पर्छ। यहाँ चाहिँ पुरा बाजे बोजूहरू टियाकीलाई खेलाउँदैछ।
अनि यताउति के के छ म यसो खिच्दै जान्छु। कस्तो राम्रो हो। वाउ वाउ, यो पो दामी रहेछ त, ग्रिल पनि भएको नखस्ने क्या है नानीहरू क्या। आमा दादा हेलो टियाकी हेलो।
को भने अब
ए बिचरा उसले त त्यो नमस्ते। गुड।
त्यसलाई पनि
बिचरा उसलाई नमस्ते गुड बाई सबै बाई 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 बाई।
भयो, रिङ्गटा लाग्छ।
खुट्टा पनि छिराउनु रहेछ, छिराइदेऊ न खुट्टा पनि।
ल्याउने भन्छ।
हेर्नु न क्या मजाको खुट्टा पनि छिराउने क्या।
पानी छ,
पानी नभएकोमा बसाइदेऊ न त यतापट्टि, दुइटामा छ।
ए
म टिस्युले पुछिदिउँ त के थाङ्नाले।
उसो
वाउ
त्यसमा यहाँ यहाँ
वाउ टियाकी we we
1 2 3।
अब के भएको
खुसी भएको वी वा वा नखेल्ने अरे उसले स्लाइड चाहिँ मन पराउँछ।
ल
उता त्यो रब्जी फुलेको हेर।
आप कत्रो फुलेछ,
यहाँ यो चिप्लेटी त कसरी खेलाइदिनु?
सफाइ छ, यसमा केही पनि छैन। दादा पनि आउनुभएछ, ब्लाङ ब्लुङ जाला है तल चाहिँ। आ दादा अरे, दादा अरे हात दिएको क्या। ल झार्दैन छिटो। टियाकी 1 2 3 उही आमा कस्तो स्लो मोसनवाला हौ।
ल जाऊ।
दादा खेल्ने अरे, लु आऊ जाम जाम सानो दादा खेल्छ आफै।
नानु कालो आमै मै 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 आमै मै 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 मै।
भयो अब मलाई डर लाग्यो, मलाई डर लाग्यो, भयो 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 मलाई डर लाग्यो अब त।
हात्तीमा खिचिदिनु।
एकछिन
कस्तो राम्रो वेदर पनि, ठाउँ पनि।
अन्त अनि
टियाकी टियाकी
अघि नल्याउँ भनेको
उसलाई हेर्नु न, यो झारमा खेल्नु मन लागेको क्या। हल्लाउने अरे आफै पिङ।
नानीलाई चाहिँ सही दामी भयो।
उसलाई त हल्लाइदिने पो अरे, नखेल्ने अरे ऊ त आफूले हल्लाइ पो दिने अरे। कस्तो राम्रो रहेछ नानीको पार्क, नयाँ पनि रहेछ। अरूतिर त काचाकिचिक भइसकेको हुन्छ। फोटोसुट हुँदैछ। माछा हेर्नु जाउँ टियाकी, आऊ माछा हेर्नु आऊ, आमा माछा हेर्नु लग्छु आऊ। गुड गर्ल, कस्तो सुनेको मेरो छोरीले भनेको। उता माछा हेर्नु जान्छ उता उता ऊ उता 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 ऊ हेर त उता पानीमा। बाबा आप्पा जाने ल। माछाहरू रहेछ हो। आऊ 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 हुर्र। Good girl. ऊ माछा हेर्नु जाऊँ सानो, आइज कान्छा, उसलाई च्याप्प पक्ड न कान्छा, कान्छा उसलाई च्याप्प पक्ड ल, च्याप्प पक्ड न। म भिडियो खिच्दैछु क्या, अब के चाहिँ गर्नु, म भिडियो खिच्नु कि नानी हेर्नु? म डायट त भुजा रहेछ नि त। अँ पुक पुक गर्दै खाँदै पो छ त यहाँ। ऊ सानो सानो देखेँ है मैले पनि। ऊ आउँदैछ। ए अन्त आमाम
माछा हेर्नु आउनु।
हेर न, मन के रहेछ नि,
अहिले चाहिँ सानै रहेछ है।
ठुल्ठुलो अलिक आउनु मान्दैन क्या छेउमा, डराउँछ नि त उनीहरू।
अँ भित्रभित्र हुन्छ होला नि त उनीहरू त होइन,
हामीलाई देख्छ र यिनीहरूले।
देख्दैन। दामी हौ यो राजा रानी ताल त है फुपू, हेर्नु न उता उता क्या सफा।
उहाँ काँक्रियासम्म छ कि यत्रो ताल छ, अन्त अलिकति चिया बगान त, अनि त्यो के हिँड्नु त्यो, अनि के अरे उयो।
यो त दामी देखेको क्या।
कति चिसो छ।
सबैभन्दा राम्रो लाग्यो मलाई चाहिँ यो ताल, फर्स्ट टाइम हेरेको, तर राम्रो सफा, यो भ्यू पनि एकदम सिनिक टाइपको रहेछ। यहाँ फोटो खिच्ने पनि रहेछ पर, तर यहाँ चाहिँ नजाउँ होला। हात्तीमा आमा कसले चढाउँछ त्यो हात्तीमा? यहाँ कोही माछा, कोही भ्यागुता, कोही हात्ती, कोही घोडा। यो त गिली गिली रहेछ यार यहाँ त।
यो फुलेको रहेछ यो।
काका
ओ त्यो फुल कति राम्रो।
सिटी बजाउँदैन काका सिटी।
अम्बो कस्तो यत्रो आउँदो रहेछ।
घर लग्नु पर्ला जस्तो छ।
तर नक्कली होला हौ मम्मी, नक्कली लिली होला हो र। सानो हेलो, हामी चाहिँ अहिले बोटमा बोट राइड इन्जोय गर्दैछौँ। ट्याकी, वाउ, ट्याकीलाई पनि रमाइलो सबैजना। मजा आयो मलाई त। वाउ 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 भन, सही भयो। हेलो, छिटछिटै हेलो भनिहाल्छ उसलाई फेरि हो। आमा आमा मा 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 हेलो भन। मजाको घाम आयो नि। ऊ बाजे हेर, उसलाई हावा बेची आएछ, मुख छोप्दैछ। वाउ भन बिचरा, खतरा भयो दामी। त अब अर्को साइडमा गएर यो चार ताले घरमा अब चट्ट चाम
उता बजारतिर भन्दा यतै हुन त यो बस पार्क हो। पर बजारतिर त ठिक छैन होला बाजे है।
बजारतिर पाउँदैन
बसिन्छ।
ए हो, हो, यहाँ मान्छे
हजुर।
यहाँ एकछिन बिसाउन आएको हामी चाहिँ। बजार लाग्दो रहेछ यहाँ।
टिमुर पो रहेछ।
Timur is the Suking,
होइन होइन, त्यस्तो नबनाउनु।
उयो गर्नु न, सुन्नु न, तपाईँले क्या
सिस्नो is the पोले।
कुन सिस्नो हो यो? पातले हो?
लुगाइभरि के हो माया लाग्दो तपाईँको चाहिँ। अबि अबि तर्स्यो पनि बाबु, के हो सेतै लुगाइभरि?
लाने दिदी।
के गर्नु आँट्नु भएको? अनि किन छोप्नु भएको टुप्पा चाहिँ?
कति हो यत्रो लामो यो यतिको?
पातले सिस्नु, यसले चाहिँ पोल्दैन अरे।
दुईवटा होइन त?
मम्मी हेर्नु न, यसले चाहिँ मम्मी पोल्दैन रहेछ, हेर्नु न फुपू।
स्प्रिङको हो यो, स्प्रिङकै हो यो पनि। तर म चाहिँ तपाईँलाई पक्कै टाटा सुमोको बनाउनु लाउँछु।
ठिकै छ, ठिकै छ। अब धरानतिर पनि छ, चल्छ होला।
मिठो हुन्छ नि।
फुलेको छैन अहिले,
अहिले
लु छिर्यौँ हामी चाहिँ यहाँबाट।
फुलेको छैन नि है। तपाईँहरू याक्थुम्बा हो? के थरा हौ? ए सबै चेम्जोङ रहेछ है यहाँ।
सुजाता पनि च्याम्जोङ हो नि।
माथि हिँड्दै हिँड्दै जानुपर्ने अरे। यो ठाउँको नाम चाहिँ कोनिके झर्ना अरे।
कता जानुपर्ने?
यता तलतिर।
तल झर्नु त मजा आउँछ नि, उकालो चढ्नु पो मजा आउँदैन त। झर्नु र सिधा चाहिँ जति पनि हिँडिदिन्छु, चढ्नु चाहिँ हिँड्दिनँ। खै गफ दिएको दिएकै हुनुहुन्छ। यो झर्नाहरू चाहिँ एकदम राम्रो रहेछ यहाँ। यो ठाउँमा चाहिँ नेचर वक गर्नु आएको जस्तै हुँदो रहेछ। खोला, यो खोला पनि सफा रहेछ। I think यो समरमा स्विम पनि गर्नु मिल्छ होला क्या। सफा छ अनि गहिरो पनि छैन, एकदम स्यालो। ओ यहाँ चाहिँ गहिरो रहेछ, यहाँ चाहिँ गहिरो छ, नत्र भने चाहिँ एकदम स्यालो वाटर छ। अनि यहाँ चाहिँ माछाहरू पनि आउँछ अरे क्या, 3-4 केजीको आउँछ भन्छ। अब कताबाट आउँछ के हो त्यो चाहिँ मलाई थाहा भएन डिटेल्समा, तर माछा मार्नेहरूको लागि चाहिँ यहाँ माछा पनि मार्नु मिल्छ। तर more than that I think just यो वकको लागि जाने अनि यो खोला सिनरीहरू इन्जोय गर्नु। आमामा ओभर दामी रहेछ तल त झन्। आमामा गहिरो रहेछ नि त पुरा। यस्तो बाटो छ, छेउछेउ हिँड्दै जाँदैछु म चाहिँ। यो डेन्जर हुन्छ होला भनेर बार बनाइदिएको रहेछ, तर बार त खै यहाँसम्म मात्रै छ। यहाँबाट चाहिँ स्टिल बनाउँदैछ होला, बार छैन रहेछ। तल तल हिँड्दै जाउँ के के छ। अनि हामी चाहिँ कताबाट फर्किने हो not sure, तर सायद यो छाप्री जस्तो छ यो, त्यहाँसम्म मात्रै होला। सेहरू अरे।
ए उहाँहरू त आएको दाउरा काट्न आउनु भएको हो। यो थाका पाका मात्रै छ होला है माछा।
काका फेरि खयालोमा डुबिसक्नु भएको छ।
सबैलाई।
यहाँको एकदम राम्रो छ।
बिहानको खाजा खाएर खायो भने दुध चियाले केही पनि गर्दैन। हेर्नु त, आज केही पनि भएन।
अनि दाँतको इन्जिन चलिरहेछ बाजे भटमास टोक्नुको लागि।
मिठो हो त्यहाँबाट
अति उत्तम सुन्दरम।
यो रोटो मिठो होइन कि भोको मिठो भन्छ नि त, त्यो चाहिँ हो कि।
भोक मिठो कि भोजन मिठो भन्दाखेरि हो।
भोक मिठो
मेरो 1.5 घन्टा जस्तो सक्यो होला।
अहिले चाहिँ भात खान नपाएर कालो कपाल अनुहार कालो भएको अवस्था।
मर्नु बनाउँछ अरे नि होइन?
पुरा हाँस्दै हुनुहुन्छ। भोक लाग्दैन नर्मली, आज डेन्जर भोक लाग्यो क्या, खान नपाएर यत्रो कालो अनुहार भएको अवस्था, सेन्टी भएको अवस्था, ह्याङ्ग्री भइसक्यो।
भोक लागेर त मजा आयो त हौ।
कहाँ खाने हो? यहीँ खाने हो कि कता खाने हो? खोइ टियाकीलाई नि यहाँ नजिक लिएर आउनु न। खोइ कहाँ यार?
लिएर आऊ न त। होइन उसलाई एकछिन बस्ने भनेर के चाहिँ किन ल्याइराख्नु यता र उता भनेर नि सिस्टरलाई। गड्डीलाई किन, गड्डीको त चक्का त कान्छ ए काका पुरै स्लित्तै,
तालु भइसक्यो मेरो केस जस्तै।
त्यसको त पैसा नै वसुली भइसकेको छ।
सानो हुँदा लिएको हो यो।
What a life हाम्रो छोरीको, यो हो नि त लाइफ त। हाम्रो किचनमा चाहिँ अब यहाँ फ्राई अनि यहाँ झोल पक्का लोकल।
निकालिदिनु छजनालाई।
निकाल्नु,
दुई ठाउँ निकालिदिँदा हुन्छ?
आधा नै निकालिदिनु। हुन्छ
हुन्छ त्यसमा रस हालिदिनु।
हुन्छ होला, हुन्छ यतिले। त्यसमा चाहिँ झोल हालिदिनु, झोल ठिकैको हालिदिनु ल त, ठिकै धेरै पनि ठिक्कको होइन मम्मी, कति हाल्ने?
पोख्नै हाल्नु पऱ्यो नि छजना। कतिजना हुनुहुन्छ?
यति हुन्छ होला यति।
छजना। अब उम्लिँदा होइन अलिक लाउनुपर्छ, सुक्छ नि मजाले, पाक्छ रस हालेपछि। यो सुकेपछि तपाईँलाई ठिक्क हुन्छ। यो चाहिँ लानु?
लानु न, लगाउँ न।
मै झन् ल्याइदिन्छु।
होइन होइन लग्दा हुन्छ। लोकल आज चाहिँ लोकल माल तयार भइसकेको
यो खुट्टा पनि आएछ।
तपाईँको तम्बासँग बजाउनु।
छ। लोकल झोलसँग डसेको अवस्था स्याट लाएर। एकछिन सानो तिमीलाई दिन्छु नि म ल, बुटुको मागिदिएको छु यहाँ।
खाना
एउटा यस्तै बुटुको ल्याइदिनु न ल। म चाहिँ सायद पिरो खानु पऱ्यो एउटा नानीलाई।
सुप खाऊ है, सुन्यौ? सुप खाऊ है, छाउला उता।
चाहिँ
म हालिदिनु।
के हाल्नु नि?
ए
तेरो साग ए आधा अलिकति खान।
खान्छ होला नि
अलिकति चाहिँ खान्छु तर यत्रो चाहिँ खान्न।
यो त हरै भयो नि त।
हजुर
हजुर
नमिठो भयो
होइन
के चिज?
खाना?
मिठो भइरहेछ है।
नमिठो भयो
ला अब फिर्ता गरौँ है,
हजुर,
किन नमिठो पकाउनु भएको? फिर्ता गर्ने बेला भयो नि।
अलिक लोकल बढी चामल हालेको थियो, गिलो भयो क्या।
हेर्नुहोस् नि।
भएन।
त्यति नै हुन्छ, त्यति भयो।
हा हा हा।
पावर आयो।
लोकल कुखुरा अनि लोकल चामल पावर।
अघि हामी आउँदा चाहिँ बोल्नु नसक्ने अवस्थामा थियौँ।
नाम्ने कस्तो राम्रो देखेको है
अनि यो निकालेर दाना चाहिँ टक्क त्यो उसमा क्या कार्टुनमा राख्नु, अनि सुकेपछि चाहिँ कस्तो
यो चाहिँ रुख। ए पकाउनु पर्ने। आ घन्टीवाला रहेछ नि त।
ल धन्यवाद तपाईँलाई।
है त युकेमा गएर पनि हाम्रो
ल ल ल, कोही कोही बेला यसो सम्झिनु।
मेरो भलगमा हेर्नु होला। बाटोमा रोकिरहेछौँ हामी चाहिँ यहाँ।
लाई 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 लाई
टेम्पो जहाँ जहाँ पनि जान्छ,
ल ल ल नानु
मुखमा चाहिँ चुस्नै पर्ने हो।
खै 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 अलिकति, खै अलिकति।
सिम सिम पानी पनि पर्नु थाल्यो। ए उता रहेछ नि त लाली गुराँस।
लाली गुराँस बनैमा।
बाख्राको बड्क्युला भुइँमा। ऊ यहाँ रहेछ, यहाँ मजाले देखेकै छैन। सुत्नु आँटेको थिएँ, फेरि यहाँ निक्लेर आधी बाटोमा हेर्न थाल्यौँ। तल भिर
त्यो आँखाले यस्तो त कहाँ देख्छ है?
यस्तो डिप छ यार यो, यहाँ त केही देख्दैन नि।
टु साँगुडी गढी एन्सियन्ट स्पट अरे।
20 मिनट पैदल। सहयोगी संस्था साँगुरीगढी गाउँपालिका।
यस्तो गर्दै हिँड्नु पऱ्यो म चाहिँ यहीँ। यो हेर न निहुरो जस्तो है, तर होइन। यस आइकन हौ मम्मी, आइकन हौ। साँगुडी गढी चाहिँ यस्तो रहेछ। उहिले उहिले नै आर्मीहरूले बनाएको अरे।
सागुरी गढी।
कि उसले चाहिँ उचाल्नु खोजेको अरे टियाकीले चाहिँ।
उसले पनि उचाल्यो, उचाल्यौ तिमीले।
कति नराम्रो चुत्रो पनि छ यहाँ, चुत्रो।
यो चाहिँ कसरी खानुपर्ने?
त्यो पहेँलो फलिरहेछ नि, त्यसलाई यस्तो रुद्यो खायो।
ए बल्ल पो देखेँ, यो नजिकको पहेँलो फलेको। ऊ त्यो पहेँलो खानु अरे त्यही।
अहिले नि खाँदा हुन्छ, अमिलो हुन्छ।
सबै खसायो, यता ल्याउ न हेर्नु।
फुल होइन, खाँदा हुन्छ।
खाने अरे ऊ त्यही अरे।
साँधेर खाँदा हुन्छ। दाना फल्ने त्यही हो पछि। पछि त्यही दाना हुन्छ, अनि दाना हुन्छ, दाना चाहिँ मिठो हुन्छ पाकेपछि।
कस्तो रिफ्रेसिङ अमिलो आम्मामा।
अमिलो हुन्छ नि।
अमिलो। दिस चाहिँ हाम्रो फाइनल चाहिँ यहाँ बिग बुद्ध आइपुगेको छौँ। यो चाहिँ नेपालको बिग बुद्ध हो, हङकङमा पनि छ बिग बुद्ध। हामी चाहिँ अब छिर्दैछौँ भित्र। होपफुली यो चाहिँ लास्ट हुन्छ। ए नमस्ते भगवान् ज्यू सानो भगवान् ज्यू। गुड गुड मेरो सानो। खै छोड न। पछि पो दिन्छ। जिउ जिउ गुड। नछो है सानो त्यहाँको।
ए तान्छ होला है त्यसले।
तान्नु सक्दैन, तान्नु सक्दैन। ए नानी लड्छ होला।
त्यो अर्कोमा सार न।
टियाकीको त्यो।